भाइहरूको आफ्नै क्यारेक्टर छ क्या। भाइ चाहिँ के अरे?
भूत।
भूत। भाइ?
बेताल।
भूत बेताल। भाइ?
जङ्गली।
जङ्गली। हो मङ्गली?
जङ्गली।
ए तिमी पनि जङ्गली। ओके, यो क्यारेक्टरको आफ्नै प्ले रोल हुन्छ हो?
हो।
के के यो नृत्य पनि आफ्नो तरिकाको हुन्छ कि के बताइदिन?
नृत्य चाहिँ सबैको
अब नृत्य अब सबैको आफ्नै आफ्नै तरिकाको हुन्छ, अब भेष अनुसार हुन्छ।
ओके, भूतको भेष जस्तो त लागेन नि, भूत यस्तो हुन्छ भन्ने कुरो पहिलोचोटि देखाएँ क्या मैले।
अब मुकुट लगाएपछि हल्का।
खै मुकुट, भूत, खै भूतको मुकुट
भूतको मुकुट।
ओके, खै एकचोटि लगाइदिनु न, भूतको मुकुट लगाएर हेरौँ न एकचोटि कस्तो हुन्छ। त्यो भूत मुकुट लगाएपछि फेरि बच्चाहरू तर्सेलान्, फेरि नडराउ है, जङ्गली र मङ्गली फेरि डराउला है यहाँ। ओके, भूतको मुकुट। यो भाइले भूतको मुकुट लाउनु थाले चाहिँ कति वर्ष भयो? ओ बुद्धै, ओ बुद्ध भाइ, कति वर्ष भयो?
कति वर्ष? धेरै भएको छैन।
ओके, कति भयो त अन्दाजै? त्यही नै 2 वर्ष 3 वर्ष। भूत बन्न थाले कति भयो?
अब फर्स्ट चाहिँ सिकायो हो, त्यस्तै 1 वर्ष हो।
अरू बेलामा पनि साथीहरूले ओ भूत भनेर बोलाउँछ कि बोलाउँदैन?
होइन, बोलाउने त्यो त
बोलाउँदैन। यो ड्रेस लगाएको बेलामा मेलाहरूमा चाहिँ भूत आयो भूत आयो, भूतै आयो हुन्छ हो?
होइन, भन्दैन।
तपाईँ भूत अनि भगवान् चाहिँ को त?
हजुर, भगवान् भनेको यहाँ छन् महाकाली, कुमारी अनि
तपाईँ भूत अनि यो सबै उयो यो के हो बताइदिनु न हामीलाई।
यो महाकाली हो, महाकाली।
यो त यो यिनीहरू
यो जङ्गली हो अनि यो बेताल हो।
ए,
बेतालको चाहिँ यस्तो हुन्छ।
यो चाहिँ बेताल। ओके, यो चाहिँ बेताल रे होइन? उहाँ महाकाली अनि उहाँ भूत, सबको आफ्नो ड्रेस छ यहाँ, यहाँले देख्न सक्नुहुन्छ यो है। अब आफ्नो कल्चर हो यो, कल्चरको प्रिजर्भ गर्नुपर्छ। नयाँ जेनेरेसनलाई थम्सअप है, तपाईँहरूले जे होस् नयाँ जेनेरेसन भए पनि आफ्नो कल्चरलाई चाहिँ प्रिजर्भ गरिरहनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरो हो। तपाईँको रियल नेम चाहिँ के हो भूत दाइ?
मेरो रियल नाम चाहिँ उगेन बोएजु।
उगेन
उपेन
बोएजु, उगेन बोएजु।
ओके, कति क्लास पढ्नुहुन्छ?
अहिले प्लस टू सकाएर बसेको।
सक्नुभयो है।
हजुर।
ओके, तपाईँले नि तपाईँको नाम चाहिँ के नि?
राजमार्ग हो।
राज। कति क्लास पढ्नुहुन्छ?
10 क्लास।
यो चाहिँ बुवाहरूले पनि यो कल्चरलाई कन्टिन्यू गर्नुभएको थियो कि कसले कसले चाहिँ सिकायो त यस्तो हुनुपर्छ गर्नुपर्छ भनेर चाहिँ कसले सिकायो?
बाजेहरूले।
बाजेहरूले गर्नुभएको थियो। भनेपछि तपाईँको घरमा भनौँ न जेनेरेसन वाइज चाहिँ यो ह्यान्डओभर टेक ओभर हुँदै आएर तपाईँहरूले टेक ओभर गर्नुभयो संस्कृतिलाई बचाउनु पर्यो। अहिले त नयाँ जेनेरेसनले पुरानो संस्कृति चाहिँ प्रिजर्भ गरेनन्, बिर्से भन्छन् नि होइन? के भन्नुहुन्छ ल भन्नुहोस् त, भुत्तैदेखि सुरु गरौँ। हाम्रो पुरानो संस्कृति बचाउनुपर्छ कि पर्दैन?
पर्छ।
जगेर्ना गर्नुपर्छ, के गर्नुपर्छ नयाँ जेनेरेसनले त्यो बताइदिनुहोस् न।
नयाँ जेनेरेसन अब हाम्रो भएको कल्चरहरू सिक्दै जानु पर्यो, अनि फेस्टिभलहरूमा सो गर्नु पर्यो, अनि अरू सकेसम्म यङ जेनेरेसन मिलेर फेस्टिभलहरूमै राम्रोसँग काम गर्दै मिलेर सिक्दै जाँदा अनि हामीले पनि राम्रोसँग गर्नु जोगाउनु पर्ने।
भाइ तिमीहरू चाहिँ को रे?
जङ्गली।
जङ्गली। घरमा जेनेरेसन वाइज अरू जङ्गली थियो घरमा? कसले जङ्गली बनेर चाहिँ कसले सिकायो यो ड्रेसहरू? अरू बुवाहरूले बाहरूले गर्थ्यो? कति क्लासमा पढ्छ?
म अहिले 7।
कुन स्कुल?
मेरा स्कुल।
भाइ नि?
6।
हाँ?
6 क्लास।
अलि ठुलो स्वरले बोल न।
6 क्लास।
6 क्लास। के नाम?
सम्म चाहिँ हाम्रो काठमाडौँमा हनुमान ढोकामा गएर पनि हाम्रो प्रदर्शनी हुन्छ त्यहाँनिर।
भक्तपुरमा मात्रै प्रदर्शन गर्नुहुन्छ कि बाहिर पनि जानुहुन्छ?
बाहिर पनि जान्छौँ हामी, जस्तै धेरै जसो नेवार बस्ती भएको ठाउँहरूले चाहिँ हामीलाई निम्तो दिनुहुन्छ, त्यो ठाउँमा गएर हामी पर्फर्म गर्छौँ।
यो कस्तो ओकेजनमा प्रयोग हुन्छ, तपाईँलाई सिँगारिन्छ भन्नुहोस् न?
यो चाहिँ विशेष हाम्रो गाई जात्रादेखि नै निस्किन्छ होइन। गाई जात्राको लागि चाहिँ हामीले मरेको घरबाट चाहिँ विशेष गरी निकालिन्छ, तर यो भक्तपुर परिक्रमा पनि गरिन्छ। तर हामीले भक्तपुरमा मात्र नभइकन चाहिँ नाच चाहिँ हामीले विभिन्न ठाउँ जस्तै काठमाडौँ हनुमान ढोका, त्यहाँ बसोबास गर्ने नेवार समुदायका सम्पूर्ण नेवार जातिहरूमा पनि हामी प्रदर्शनी गर्छौँ।
यो डान्स स्पेसल सिकाउँछन् कि तपाईँहरूले नै आफ्नो स्टाइलले गर्ने हो?
होइन, यो त सिक्नै पर्छ। यो हाम्रो नातेश्वर पुज्नुपर्छ। नातेश्वरलाई चाहिँ हामीले नातेश्वरको मन्दिरमा गएर एउटा मूर्ति स्थापना गरेर हामीले सिक्नुपर्छ। यो नाच चाहिँ यतिकै सिक्न सकिँदैन।
Thank you.
हस्।